नमस्कार, म पत्रकार तथा अभियन्ता बुद्धि चामलिङ। हामीले 5 दिन लगाएर रौता पोखरी सफा गरेको अभियन्ता मै हो र हामीले सम्पूर्ण यहाँका युवाहरूलाई होइन युवाहरूलाई चाहिँ उहाँहरूलाई सहभागिता गरेर सफाइ गर्नु। र अहिले हामी उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 6 यो चिसापानी रौता पोखरीमा रहेको यो धार्मिक पर्यटकीय स्थल पनि उहाँहरू इटहरीबाट आउनु भएको छ। र आज 2082 साल असार महिनाको 28 गते शनिबार हो। हामी अहिले साँझको 7 बज्नै लागेको छ। अहिले हामीसँग हुनुहुन्छ उदयपुर जिल्लाको ऐतिहासिक धरोहर रहेको उदयपुर गढी गाउँपालिकाको अध्यक्ष, उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 7 हाडेबासको वार्ड अध्यक्ष भुवन केप्छाकी मगरजी हुनुहुन्छ। युवा जोस जागरुक वार्ड अध्यक्ष हुनुहुन्छ। उहाँ भर्खरै उदयपुर जिल्लाको भाइरल ठाउँ यो बोक्ताङ पुगेर आउनु छ र अहिले उदयपुर गढी गाउँपालिकाको अध्यक्ष वार्ड नम्बर 7 को हाडेबासको अध्यक्ष छ। अहिले यो रौतामाई गाउँपालिकाको वार्ड नम्बर 6 मा आउनु छ। उहाँ 7 यहाँ 6 आउनु छ। यो ठाउँको सम्भावना, यो ठाउँको होइन विकासक्रम र यो ठाउँलाई प्रचार प्रसारको लागि के गर्नुपर्छ, तपाईँलाई कस्तो लाग्यो, अलिकति प्रतिक्रिया राखिदिनु मन पऱ्यो।
हस्, धन्यवाद छ। नमस्कार छ। हाम्रो यो उदयपुर जिल्लाको उदाउँदो एक युवा पत्रकार हाम्रो बुद्धि चामलिङको साथमा हामी अन्य यो भ्रमण अवलोकनका लागि आउनुभएको छ।
इटहरीको नगरपालिकाको
आज शनिबार बिदाको दिन, विशेष आज चाहिँ बिदाको दिन यो धार्मिक पर्यटकीय स्थल यो रौतामाई पोखरीको दर्शन साथै तपाईँको यहाँको अवलोकन गर्नका लागि म आउने क्रममा उहाँहरूको चाहिँ जम्का भेट भएको छ। यो भेट एकदमै तपाईँको सुमधुर र एक खालको सद्भाव रहेको छ र आज तपाईँको यो शनिबारको दिन हामीले रमाइलो गरेर यो रौतामाई दर्शन सँगसँगै यहाँको धार्मिक ठाउँको चाहिँ विभिन्न यहाँको पिङ लगायत तपाईँको चाहिँ यहाँको विभिन्न चाहिँ तपाईँको पोखरीको अवलोकन गर्ने कार्य हामीले गरिसकेपछि यो साँझको
अवलोकन गर्नुभयो। तपाईँलाई ठ्याक्कै लागेको चाहिँ अब यो ठाउँमा सुधार गर्नुपर्छ के देख्नुभयो? उदयपुर गढी हामीले हेरिसक्यौँ, धेरै आएको छ, यहाँको सुधार गर्नुपर्छ के देख्नुभयो?
यो रौतामाई पालिकाको यो चाहिँ तपाईँको एकदमै उच्च भूभागमा रहेको यो धार्मिक पर्यटकीय यो स्थल, यसलाई तपाईँको धेरै कुराहरूको हामीले अझै पनि स्थानीय सरकार लगायत तपाईँको प्रदेश सरकार र सङ्घीय सरकारले तपाईँको यसलाई चाहिँ तपाईँको सुधारको कार्यहरू गर्नुपर्ने थुप्रै कार्यहरू बाँकी छ।
उदयपुर जिल्लाकै हो नि, मेन कुरो बाटै छ।
समस्या मुख्य कुरा हामी गाईघाटदेखि आउँदै गर्दाखेरि कच्ची सडकहरू चाहिँ तपाईँको यात्रा गरेर हामी यहाँ दर्शन गर्नको लागि आइपुगेका छौँ र साथै तपाईँको यो दर्शन गर्नको लागि यो प्रदेशको विभिन्न ठाउँबाट यहाँ भ्रमणको अवलोकनको लागि आउनुहुने यात्रुहरूलाई, पाहुनाहरूलाई हामीले सहज बनाउनको लागि हामीले चाहिँ तपाईँको सडकको यातायातको हिसाबले सहज तरिकाले हामीले सेवा पुर्याउने एउटा कार्य सँगसँगै तपाईँको यहाँको चाहिँ पिकनिक सँगसँगै तपाईँको रमाइलो गर्न र खाजा खानका लागि आउँदाखेरि यहाँ चाहिँ तपाईँको फोहोरहरू भइरहेको हामी देख्छौँ।
इटहरीबाट आउनु भएको छ यहाँहरू, बाटो चाहिँ सहज चाहियो र घुम्ने ठाउँ पनि चाहियो, चाहिँ सरकारले चाहिँ कार्यबद्ध गर्नु पऱ्यो। पर्यटकको लागि होइन आकर्षण गर्ने चाहिँ
यसलाई तपाईँको फोहोर व्यवस्थापन गर्नका लागि पनि हामीले स्थानीयवासी लगायत स्थानीय सरकारले त्यसको चाहिँ तपाईँको हामीले पहल गर्नु जरुरी छ।
पहल गर्नुपर्छ। हुन्छ अध्यक्षज्यूलाई अब म यो पिन खेलेर चाहिँ यहाँ सुरु गर्छु अलिकति। ल यहाँ अध्यक्षज्यूलाई यहाँ अध्यक्ष ल यहाँ चढेर अध्यक्ष छिटो चढेर अध्यक्ष ल चढ, अध्यक्षलाई हल्लाउने भयो, चढेर पक्रियो ल खुसी फेरि ल है त, हुन्छ thank you.
होइन, मैले ल लु दाजु हामी लाग्छौँ ल।
ल ल हात गर्दै हात गर्दै जय रौतामाई, जय हो।
ल
हात गर्दै मेरो पालो भयो, हिजो हुन्न। कति मिनट?
3:35 है।